अब छोडिदे शिशिर।
तपाईँ चुप्प लागेर मधु घरबाट नहिँड्दै रोकिहाल्नुहोस् त। म तपाईँको घर गएर आइहाल्छु। मेरो वचन काटेर हिँड्न पाउनुहुन्न नि।
दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईहरूको मन एकदमै आत्तिएको होला कि बिचरा बसन्तेलाई कसैले बुझ्न नसके पछाडि अब बसन्तेले मधुलाई भगाएर लाने विचार गरेका छन्। दर्शकवृन्द, यदि बसन्तेले उक्त कार्य गरे भने बिचरी रिताको एकदमै बिजोग हुनेछ। दर्शकवृन्द, कतै बसन्तेले मधुलाई भगाएर लान्छन् कि भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा छलफल गर्नेछु। दर्शकवृन्द, त्यसरी रिता एक्लो अनि एकदमै विरक्त मानेर बसिरहेको बेलामा राधाले आएर रितासँग विभिन्न कुराहरू गरेकी छिन्। हो दर्शकवृन्द, राधाले विभिन्न कुरा भनेर सम्झाउँदै गर्दा पनि रिताले आफ्नो मन कति पनि बुझाउन सकेकी छैनन्। दर्शकवृन्द, रिताले कसरी आफ्नो मन बुझाउन सक्छिन् त? बिचरी रिताको उक्त जिन्दगीमा आज एकदमै ठुलो घटना घटेको छ। हो दर्शकवृन्द, कुनै पनि नारीले आफ्नो चौता आइसकेको कुरा सुने पछाडि त्यत्तिकै बस्न सक्दिनन्। दर्शकवृन्द, रिताले पनि आफ्नी आमा बुवाको सबै चिन्ता गर्दै यदि आफ्नो आमा बुवाले सबै वास्तविक थाहा पाउनुभयो भने आमा बुवा जिउँदै मर्नुहुने कुरा व्यक्त गर्दै आमा बुवा मर्नु अगाडि म मर्छु भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, रिताको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि राधा एकदमै छक्क पर्दै डराइरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो छोरा शिशिरले भनेको कुरा राधाले मनन गर्दै रितालाई विभिन्न कुरा गरेर सम्झाइरहेकी छिन्। दर्शकवृन्द, समाजमा भएका विभिन्न उदाहरणहरूलाई जोड्दै त्यसरी जिन्दगीमा समस्या आउने बित्तिकै मर्ने बाटो रोज्नु एकदमै गलत हो। हामीले त केही सङ्घर्ष गरेर अरूको लागि उदाहरणीय बन्नुपर्छ भन्दै विभिन्न कुरा गरेर रितालाई सम्झाएकी छिन्। हो दर्शकवृन्द, अनि केही दिनमा पनि यदि बसन्ते फर्केर नआएको खण्डमा पुलिस चौकीकोमा गएर रिपोर्ट लेखेर दिनुपर्छ, त्यसरी मर्ने कुरा नगर, हरेस नखाऊ भन्दै विभिन्न कुरा गरेर राधाले रितालाई सम्झाए पछाडि रिताले पनि आफ्नी काकीको उक्त कुरा सुने पछाडि आफ्नो मनलाई स्थिर बनाउन सकेकी छिन्। दर्शकवृन्द, उता बसन्ते र मधु एक आपसमा छुटिन लाग्दै गर्दाखेरि उनीहरूले एक आपसमा निकै कुरा गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले उनीहरू हिँड्ने बाटो कहिले एउटै होला भन्दै विभिन्न कुराहरू गर्दै गर्दाखेरि बसन्तेले अब मधु अनि उसको हिँड्ने बाटो यो जुनीमा कहिले पनि एउटै नहुने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुले निकै चित्त दुखाएकी छिन्। हो दर्शकवृन्द, अनि मधुले विभिन्न कुराहरू व्यक्त गर्दै अहिले नै मन्दिरमा गएर सिन्दुरपोते गरेर म तपाईँको बन्न चाहन्छु, मलाई तपाईँको घर लिएर जानुहोस् भन्दै विभिन्न कुरा गरिरहेकी छिन्। दर्शकवृन्द, बसन्तेले उक्त कुरा सुने पछाडि बसन्तेलाई आज समयले एकदमै टाढा पुर्याएको अनि कुनै पनि हालतमा मधुलाई अहिले आफ्नो बनाउन नसक्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, हिजोको दिनमा आफूले मधुलाई विभिन्न कुरा गरेर बिहे गरौँ भन्दै गर्दाखेरि मधुले स्वीकार नगरेको कारणले गर्दाखेरि अहिले कुनै पनि हालतमा आफूले विवाह गर्न नसक्ने कुरो बताएका छन्। दर्शकवृन्द, अनि मधुले पनि हिजोको दिनमा आफ्नो जिन्दगीमा एकदमै ठुलो समस्या भएको कारणले गर्दाखेरि आफूले नमानेको अनि अहिले बसन्तेको जिन्दगीमा एकदमै ठुलो समस्या भएको कारणले गर्दाखेरि बसन्तेले नमानेको भएको हुँदा दुवैजनाको समस्या समाधान भइसके पछाडि विवाह गर्नुपर्छ भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेले आफ्नो जिन्दगीको एकदमै रहस्यमय कुरा मधुलाई भन्नको लागि बाँकी रहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुले उक्त कुरालाई तुरुन्त भनिहाल्न बसन्तेलाई अनुरोध गरेकी छिन्। दर्शकवृन्द, तर बसन्ते अहिले अर्कै चिन्तामा भएको कारणले गर्दाखेरि केही पनि कुरा गर्ने मन नभएको कुरा व्यक्त गरेर मधुलाई विभिन्न कुरा गरेर सम्झाएका छन्। दर्शकवृन्द, अनि बसन्ते र मधु एक आपसमा छुटिएका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्तेले मधुलाई सबै कुरा भन्नु पर्थ्यो, तर बसन्तेले आज कुनै पनि कुरा भन्न नसक्दै गर्दाखेरि बसन्तेले एकदमै ठुलो गल्ती गरेका छन् भन्ने कुरा त सायद तपाईहरुको मनमा पनि लागेको होला। दर्शकवृन्द, उता कविराजले आफ्नो छोरा शिशिरलाई विभिन्न कुरा सम्झाउँदै उनीहरूको आमासँग छिटै भेटाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नो दाइ अर्थात् बुबाको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि सबैभन्दा पहिले त रिता भाउजूलाई त्यस्तो चिन्ता पर्दै गर्दाखेरि सम्झाउनुहोस् भनेर आफ्नो बुबा कविराजलाई सम्झाइरहेका छन्। दर्शकवृन्द, उता रमाले आफ्नो श्रीमानलाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि यदि छोराहरूले सबै कुरा गएर उनीहरूलाई बोलाए भने छोरासँगै गएर बस्नुपर्छ भन्ने कुरा रमाले व्यक्त गर्दै गर्दा सुरुमा रमाको श्रीमानले त्यस कुरामा असहमति जनाएका छन्। दर्शकवृन्द, अनि रमाले विभिन्न कुरा गरेर सम्झाए पछाडि रमाको श्रीमानले पनि यदि सबै छोराहरूसँग राम्रोसँग कुराकानी भयो अनि उनीहरूले पनि सबै कुरा गरेर राम्रो गर्ने भए भने उनीहरू छोराहरूसँग गएर बस्ने कुरा पनि रमाको श्रीमानले बताएका छन्। दर्शकवृन्द, अब भने बसन्त लगायत उसका दाजुभाइहरूले आफूलाई जन्म दिने आमालाई भेट्ने भइसकेका छन्। हो दर्शकवृन्द, बिचरी ज्ञानु उता रोएर बसिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा इन्द्रे गएर ज्ञानुलाई विभिन्न कुराहरू व्यक्त गर्दै अरूलाई हँसाउने अनि रुवाउन नचाहने व्यक्तिको जिन्दगीमा आज आफै रुनु पर्यो भन्दै विभिन्न कुरा व्यक्त गरेको छ। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि आफूले अरूको लागि सोच्ने अनि अरूको भलाइ गर्दै गर्दाखेरि आफ्नो आँखाबाट आँसु बग्नु सामान्य हो भन्ने कुरा ज्ञानुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि बसन्तेको घरबार आफूले कुनै पनि हालतमा बिगारेर छोड्ने कुरा इन्द्रले बताएको छन्। हो दर्शकवृन्द, इन्द्रले आफूले मधुलाई पाउने नभए पछाडि बसन्तेको घरबार पनि बस्न नदिने कुरा व्यक्त गरेर इन्द्रे त्यहाँबाट निस्किएको छ। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि ज्ञानुको मन एकदमै दुखेको छ। हो दर्शकवृन्द, यो पापी इन्द्रले गर्दाखेरि आज बसन्तीको श्रीमतीको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो ल्याइदिएको छ। हो दर्शकवृन्द, नभएको कुरा गरेर यो इन्द्रे सधैँ हिँडिरहन्छ। दर्शकवृन्द, यो पापी इन्द्रलाई सही ठाउँमा ठेगान लगाउनुपर्छ भन्ने चाहना त सायद तपाईहरुको पनि पक्कै रहेको छ होला। दर्शकवृन्द, बसन्ते घरमा आउँदै गर्दाखेरि बसन्तेको श्रीमती रिता एकदमै रिसाएर बसिरहेकी हुन्छिन्। अनि बसन्ते त्यहाँ आउने बित्तिकै आफ्नो रिस आफ्नो श्रीमान बसन्तेसँग पोख्दै घरमा आफ्नी श्रीमती छोडेर बाहिरी केटीसँग घुमेर बाहिरी केटीलाई आफू सँगसँगै हिँडाएर मोजमस्ती गरेर आउनुभयो होइन भन्दै विभिन्न कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्ते एकदमै छक्क परेका छन्। दर्शकवृन्द, रिताले पनि रुँदै विभिन्न कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आफूले सयौँचोटि फोन गर्दै गर्दा पनि नउठेको अनि फोन उठ्दै गर्दा पनि मधुले उठाएको कुरा रिताले आफ्नो श्रीमान बसन्तेलाई व्यक्त गरेकी छिन्। अनि सबै प्रश्नहरू गर्दै यी प्रश्नको उत्तर दिनुहोस् भन्दै रिता एकदमै रिसाएकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमतीको मुखारबिन्दुबाट त्यस्तो कुरा सुने पछाडि बसन्ते झनै रिसाएका छन् अनि आफ्नो श्रीमतीसँग झर्किएर ऊ भित्र गएका छन्। हो दर्शकवृन्द, अनि केही बेरमा त्यहाँ राधा पनि आइपुगेकी छिन्। दर्शकवृन्द, राधाले रितालाई बोलाउँदै गर्दाखेरि रिता एकदमै झर्किएर बोलेकी छिन्। अनि राधाले कुनै पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै बसन्ते आइसके पछाडि आफूले धेरै कुरा भनेर सम्झाउने कुरा गर्दै गर्दाखेरि रिताले आफ्नो श्रीमान भनाउँदो बसन्ते अघि नै भित्र आइसकेका कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधा बसन्तेलाई सम्झाउनको लागि गएकी छिन्। दर्शकवृन्द, उता बसन्ते एकदमै रिसाएर बसिरहेका छन्। हो दर्शकवृन्द, बसन्ते वास्तवमा आज एकदमै दुखी भएका छन्। दर्शकवृन्द, आज कैयौँ वर्ष पछाडि आफ्नी आमालाई भेट्दै गर्दा पनि आफ्नी आमाले चिन्दै नचिनेको पीडा बसन्तेले सबैलाई सेयर गर्न चाहन्थे, तर उक्त कुरा गर्नु अगाडि घरको माहौल हेर्दै गर्दाखेरि बसन्तेको मन निकै दुखेको छ। दर्शकवृन्द, बसन्तेको काकी राधाले बसन्तेलाई विभिन्न कुरा व्यक्त गरेर तैँले किन यस्तो गरेको, त आफ्नी आमालाई भेट्न जाँदै गर्दाखेरि तैँले किन मधुलाई साथमा लिएर गएको भन्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि बसन्तेले वास्तवमा आफू आफ्नी आमा रमालाई भेट्न जाँदै गर्दाखेरि मधुले फोन गरेर मधु पनि आफूसँगै गएकी, तर आफूले मधुलाई त्यसरी कुनै पनि हालतमा भगाएर लगेको होइन भन्ने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफू टोयलेट जाँदै गर्दाखेरि आफ्नो मोबाइल मधुसँग भएको बेला सायद रिताले फोन गर्दै गर्दाखेरि मधुले उठाएकी होलिन्, मलाई यसको वास्तविक कुरा थाहा छैन भन्दै विभिन्न कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेले ती सबै कुराहरू व्यक्त गरे पछाडि बसन्तेको काकी राधाले गाउँलेहरूले बसन्तेले मधुलाई भगाएर लगिसक्यो भन्ने कुरा समेत गाउँमा हल्ला फैलिएको कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि त्यसरी आफ्नी आमालाई काउले भेट्न जाँदै गर्दाखेरि आफ्नै श्रीमतीलाई लिएर गएको भए तेरो के जान्थ्यो भन्ने विभिन्न कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्ते काकीसँग पनि एकदमै रिसाएका छन्। अनि काकीसँग झर्किएर तिमीहरू कसैले पनि मलाई बुझ्दैनौ, म आखिरीमा यसै बिग्रेको उसै बिग्रेको, अब म जे पनि गर्छु भन्दै त्यहाँदेखि झर्किएर बसन्ते बाहिर निस्किएका छन्। हो दर्शकवृन्द, अनि बाहिर निस्किए पछाडि आफ्नी श्रीमती रितासँग पनि बसन्ते निकै झर्किएका छन्। दर्शकवृन्द, आफ्नो श्रीमानको त्यस्तो क्रियाकलाप देख्दै गर्दाखेरि बिचरी रिताको मन एकदमै दुखेको छ। दर्शकवृन्द, उता इन्द्रेले एकदमै मौका छोपिरहेको छ। हो दर्शकवृन्द, इन्द्रे कविराजलाई भेट्नको लागि कविराजको घर जाँदै गर्दाखेरि त्यहाँ शिशिर मात्र बसेका हुन्छन्। हो दर्शकवृन्द, अनि कविराजलाई नभेटे पछाडि इन्द्रले विभिन्न कुरा व्यक्त गरेर शिशिरलाई अनेकौँ कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि शिशिर लगायत सबै खानदानले गर्दाखेरि एउटा नारीको जिन्दगी आज बर्बाद हुन आँटेको भन्ने कुरा इन्द्रले व्यक्त गर्दै यदि भोलि रिताले आफ्नो ज्यानको तलमाथि गरेको खण्डमा बसन्ते लगायत सबै परिवारलाई इन्द्रले वकिल बोलाएर ज्यानमाराको अभियोगमा जेलमा हाल्ने कुरा व्यक्त गरेको छ। दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि शिशिरले उनीहरूले कुनै पनि गल्ती नगरेको, यी सबै क्रियाकलाप हुनुमा बसन्तेको मामाकै हात रहेको कुरा व्यक्त गरेका छन्। तर दर्शकवृन्द, त्यसरी इन्द्रले कहाँ पत्याउँथे र? इन्द्रले त भोलिको दिनमा यदि रितालाई तलमाथि भयो अनि रिताले आफ्नो ज्यानको तलमाथि गरे भने सबै व्यक्तिहरूलाई खोरमा झाँक्ने कुरा व्यक्त गरेर इन्द्रे त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, जब इन्द्रे त्यहाँबाट जान्छ त्यस पछाडि शिशिरले ती सबै कुरा सोच्नको लागि बाध्य भएका छन्। हो दर्शकवृन्द, यदि रिता भाउजूले तलमाथि केही गरिन् भने त्यसको सबै दोष हामीलाई नै लगाउने रहेछ, हामी बर्बाद हुने रहेछौँ भन्ने कुरा शिशिरले मनन गरेका छन्। हो दर्शकवृन्द, शिशिरले विभिन्न कुराका मनन गरेका छन्। दर्शकवृन्द, उता बसन्तेले एकदमै कठोर निर्णय लिन लागेका छन्। हो दर्शकवृन्द, आफ्नो घरमा कसैले पनि आफूलाई नबुझे पछाडि अनि सबैभन्दा ठुलो कुरा त आफ्नो जीवनसाथी भनेर ल्याएकी रिताले पनि आफूलाई नबुझे पछाडि आखिरीमा आफूलाई सबैले नराम्रो अनि बिग्रिएको ठानेकै छन्। अब म बिग्रिएर नै हिँड्छु, म आफ्नो धुन गर्छु भनेर उसले गोजीबाट फोन निकालेर मधुलाई फोन गरेका छन्। हो दर्शकवृन्द, अनि मधुलाई फोन गरेर आफ्नो कपडाहरू पोको पारेर आऊ, जसरी भए पनि तिमी र म आज भाग्नुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, सुरुमा त मधुले अन्कनाउँदै गरेकी हुन्छिन्, आखिरीमा किन त्यस्तो भन्नुभएको, के घरमा झगडा पर्यो र भन्ने विभिन्न प्रश्नहरू मधुले बसन्तेलाई गर्दै गर्दाखेरि बसन्तेले आफूले भनेको उक्त कुरा यदि मधुले नमानेको खण्डमा अनि मधु आफ्नो सबै कपडाहरू बोकेर बसन्तेसँग भाग्नको लागि तयार नभए खण्डमा अब कहिले पनि त्यसै भागेर जाउँ भन्ने कुरा बसन्तेले जिन्दगीभर नभन्ने अनि मधुको बसन्ते कहिले पनि हुन नसक्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुले केही पनि भन्न सकेकी छैनन्। दर्शकवृन्द, अनि जुनसुकै हालतमा भए पनि तुरुन्त आफ्नो पोकाहरू बोकेर आऊ, म तिमीलाई पर्खिरहन्छु भनेर बसन्तेले फोन काटेका हुन्छन्। हो दर्शकवृन्द, आज बसन्तेले एकदमै गलत निर्णय लिएका छन्। दर्शकवृन्द, धन्न त्यो गलत निर्णयलाई राम्रो बनाउन अनि बसन्तेको उक्त जीवनलाई त्यस्तो खराब मार्गबाट राम्रो मार्गमा ल्याउनको लागि त्यहाँ शिशिर आइपुगेका छन्। दर्शकवृन्द, अनि शिशिरले बसन्तेलाई विभिन्न कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, सुरुमा त बसन्ते शिशिरसँग बोलेका छैनन्। दर्शकवृन्द, शिशिरले पनि हिजोको दिनमा आफूले गरेका ती सबै गल्तीहरूलाई दर्शकवृन्द, हिजोको दिनमा आफूले गरेका ती सबै गल्तीहरूलाई माफ गरिदिनको लागि अनुरोध गरेका छन्। दर्शकवृन्द, अनि शिशिरले विभिन्न कुरा भनेर सम्झाए पछाडि बसन्तेले पनि शिशिरको उक्त कुरालाई बुझेका छन्। दर्शकवृन्द, अनि आफ्नो परिवारमा कसैले पनि आफूलाई बुझ्न नसकेको अनि आफूले अब उक्त गाउँ छोडेर धेरै टाढा जान लागेको कुरा व्यक्त गर्दै आफूले मधुलाई फोन गरेर पोको कुम्लो लिएर आउनको लागि भनिसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नो दाइ बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि शिशिरले कुनै पनि हालतमा त्यस्तो निर्णय नलिनको लागि अनुरोध गर्दै मधुलाई फोन गरेर रोक्नको लागि अनुरोध गरेका छन्। अनि आफ्नो भाइले भनेको उक्त वचनलाई कुनै पनि हालतमा नाघेर नजानको लागि अनुरोध गर्दै आफूले आफ्नी आमा राधा अनि भाउजू रितालाई सम्झाउने कुरा व्यक्त गरेर शिशिर त्यहाँबाट गएका छन्। हो दर्शकवृन्द, आज बसन्तेले एकदमै गलत निर्णय लिन खोज्दै गर्दाखेरि धन्न त्यही समयमा शिशिर आएर उक्त गलत निर्णयलाई सही बनाउन लागेको देख्दै गर्दाखेरि तपाईँहरूको मन त एकदमै खुसी भएको होला दर्शकवृन्द। तर सहरिया बुहारी सिरियल अब निकै खतरामा पुगेको देखिएको छ। दर्शकवृन्द, आउँदो भागहरू एकदमै रोचक हुनेछन्।